नमस्कार सबैजनालाई, वेभ च्याप्टरको तेस्रो भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी टोटल इन्टरनल रिफ्लेक्सनको इफेक्टहरू, जसलाई हामी कन्सिक्वेन्स पनि भन्छौँ, त्यसलाई पढ्नेछौँ र साथै त्यो इफेक्टलाई युज गरेर भनेको हामी आफ्नो फाइदाको लागि त्यसलाई कसरी युज गर्छौँ, राम्रो फाइदाको लागि युज गर्छौँ र त्यो कसरी युज गर्छौँ त्यसको लागि पनि हामी डिटेलमा पढ्नेछौँ। त सबभन्दा पहिला त हामी सुरु गरौँ टोटल इन्टरनल रिफ्लेक्सनबाट नै। यसको डिटेलमा एक्सप्लेनेसन मैले त हिजोको भिडियोमा गरेको त नै थिएँ, तर पनि मोटामोटीमा के थियो, टोटल इन्टरनल रिफ्लेक्सन एउटा रिफ्लेक्सन नै थियो। डेन्सर मिडियम हो, यो रेयरर मिडियम हो। डेन्सर मिडियमबाट रेयरर मिडियममा यसरी लाइट ट्राभल गरिरहेछ, लाइट वा कुनै पनि वेभ। त यो के हुन्छ, लज अफ रिफ्र्याक्सनको अनुसार यसरी नर्मलभन्दा टाढा बाङ्गिन्छ। तर जब यो एङ्गल अफ इन्सिडेन्स क्रिटिकल एङ्गलभन्दा बढी हुन्छ, भनेको एउटा फिक्स एङ्गलभन्दा बढी हुन्छ, त यसले लज अफ रिफ्र्याक्सन जुन यहाँ फलो भइरहेको थियो, लज अफ रिफ्र्याक्सन, त्यो लजलाई बिर्सिन्छ। जब क्रिटिकल एङ्गलभन्दा बढी एङ्गल हुन्छ त यो लज अफ रिफ्र्याक्सनलाई बिर्सिएर त्यसले लज अफ रिफ्लेक्सन फलो गर्न सुरु गर्छ। त यही जब लज अफ रिफ्लेक्सनलाई बिर्सेर जब लज अफ रिफ्लेक्सन वेभले फलो गर्न सुरु गर्छ त त्यसैको कारण केही इफेक्टहरू नेचरमा हेरिन्छ, त्यसको बारेमा पढ्नु छ। अब सबै वेभको हामी इफेक्ट पढ्ने छैनौँ, मात्र लाइट वेभको इफेक्ट पढ्नेछौँ, ठिक छ नि। त सुरु गरौँ। सुरु गरौँ consequences of total internal reflection, TIR भनेको टोटल इन्टरनल रिफ्लेक्सन अफ, हामीले सबै वेभको पढ्नु छैन, मात्र लाइट वेभको पढ्नु छ। लाइट वेभलाई मात्र लाइट लेखे पनि चल्छ। ल ठिक छ। अब कन्सिक्वेन्समा त्यही नेचरमा हुने इफेक्टहरू, त सबभन्दा पहिलो effect sparkling of diamond. Diamond हेर्नु भएको छ? अफकोर्स नहेर्नु भएको होला, धेरै महँगो पाइन्छ हैन, यति सानो टुक्रा पनि लाख लाख करोड करोडमा बेचा हुन्छ, तर पनि सुनभन्दा कम हुन्छ। त त्यो डायमन्ड फिल्ममा पनि हेर्नुभएको होला त धेरै चम्किन्छ हैन, त्यही स्पार्कलिङ। अब स्पार्कलिङ भन्नुको मतलब सिम्पल अर्थ के हुन्छ नि कि गुड लाइट हैन, good intensity of light, मतलब गुड इन्टेन्सिटी अफ लाइट मैले भन्नुको मतलब के, स्पार्कलिङ त्यस्तो एउटा किसिमको लाइट हो, नत्र बढी लाइट हो नत्र कम लाइट हो, मिडियम लाइट हो। र त्यो मिडियम लाइट नि हामी ह्युमनलाई अलिकति बढी नै रमाइलो लाग्छ कि अलिकति बढी नै राम्रो लाग्छ। लाइक यो स्पार्कलिङ अफ डायमन्ड भइहाल्यो, हामीले कति राम्रो लाग्छ कि हामी यति फेमस गरिदिएछौँ एउटा कोललाई, कार्बन हो, पुरा पुरा डायमन्ड कार्बन हो, त्यो कार्बनले कति फेमस गरिदिएको छौँ मात्र त्यसको स्पार्कलिङ प्रोपर्टीले गर्दा। त हामीले गुड इन्टेन्सिटी अफ लाइट नि धेरै रमाइलो लाग्छ, धेरै राम्रो लाग्छ, मन गर्छ हेर्दा हेर्दै आरामले त्यसै बस्दै बस्छौँ र आरामले हेरौँ त्यसलाई, त्यसरी मन गर्छ कि हाम्रो ब्रेन नै त्यस्तो छ, अब के गर्ने त त्यो हामीलाई राम्रो लाग्छ। त डायमन्डको त्यो स्पार्कलिङ कहाँबाट आउँछ त? मान्नुहोस् मैले माइनबाट यो डायमन्ड निकालेँ, माइनको डायमन्ड त्यो सेपको हुँदैन, ठिक छ नि, त्यो हामीले बनाउँछौँ। माइनको डायमन्ड त्यस्तै नर्मल स्टोन तपाईँको फेला पर्छ रोडमा, त्यस्तै स्टोन टाइपको हुन्छ डायमन्ड। मान्नुहोस् यो डायमन्ड हो तपाईँको मिल्यो, त यो तपाईँ अलिकति पनि उज्यालोमा लग्नुभयो नि त यो चाहिँ पुरा पुरा लाइट निकाल्छ यसले। त्यस्तो किन? के डायमन्ड मिरर टाइपको काम गर्छ कि जति पनि यसमा लाइट आउँछ सबै रिफ्लेक्ट गर्छ? तर के मिररले साँच्चीकै त्यति बढी मतलब चम्किन्छ मिरर? हाम्रो घरमा मिरर हुन्छ त्यो त खासै चम्किँदैन, तर यो चम्किन्छ त हुन सक्छ मिरर होइन, के यो लाइट सोर्स हो? लाइट सोर्सको मतलब जहाँबाट लाइट निस्किन्छ, लाइक बल्ब भइहाल्यो, बल्बबाट लाइट निस्किन्छ कि निस्किँदैन? हो, निस्किन्छ। के यसमा लाइट अलरेडी ट्र्याप्ड हुन्छ र त्यो निस्किन्छ? होइन, त्यस्तो पनि छैन। हामीलाई थाहा छ कि लाइट सोर्स पनि होइन। त्यहाँ भइ के रहेको छ, किन यो यति स्पार्कलिङ गरिरहेको छ? त अब हामीलाई थाहा छ किन, ठिक छ नि? सिम्पली छ, यो मान्नुहोस् एउटा डायमन्ड भइहाल्यो, ठिक छ, टेढो मेढो डायमन्ड। डायमन्डको जो रिफ्र्याक्टिभ इन्डेक्स छ नि त्यो धेरै बढी हुन्छ, ठिक छ। जुन कुराको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ एज कम्पेयर टु एयर, त्यसको क्रिटिकल एङ्गल धेरै कम हुन्छ। सो यसको क्रिटिकल एङ्गल धेरै कम छ, यहाँ सी लेखिरहेको छु, सी इक्वल टु 24 डिग्री मात्र छ। भन्नुको मतलब मान्नुहोस् यहाँ लाइट आयो, एयर हो यो, यो डायमन्ड भइहाल्यो, एयर डायमन्डमा भित्र पस्यो। यहाँ पहिला के हुन्छ, एउटा सर्फेस बनाउनुहोस्, नर्मल बनाउनुहोस्, नर्मल रेयररबाट, यहाँ रेयररबाट डेन्सरमा गइरहेको छ, डेन्सर मिडियममा। त रेयररबाट डेन्सर मिडियममा जान्छ त नर्मल भन्दा नजिक बाङ्गिन्छ, यसरी यसरी बाङ्गियो, यहाँ आयो, ठिक छ। अब यहाँ पनि सर्फेस बनाउनुहोस्, यसरी सर्फेस बनाइदिए, यहाँ पनि नर्मल बनाउनुहोस् र यो एङ्गललाई नाप्नुहोस्, किनभने अब यो आउने रे भइहाल्यो। अब यो एङ्गललाई नाप्नुहोस्, यो एङ्गल नि धेरै बढी चान्स छ, धेरै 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 बढी चान्स छ कि ग्रेटर देन 24 डिग्री हुन्छ, भनेको क्रिटिकल एङ्गलभन्दा ग्रेटर भइहाल्यो, ठिक छ। 24 डिग्री क्रिटिकल एङ्गल हो र यो धेरै धेरै चान्स हुन्छ, 100% चान्स हुँदैन अफकोर्स, तर धेरै चान्स हुन्छ कि यो 24 डिग्री एङ्गलभन्दा बढी भइहालोस्। जसको कारणले के हुन्छ, यो मिडियममा फर्किँदैन। अब लज अफ रिफ्लेक्सनले यसले फलो गर्न सुरु गर्छ। त्यसको कारणले यसरी लज अफ यो एङ्गल बराबर यो एङ्गल भएर लज अफ रिफ्लेक्सनले फलो गर्छ, फेरि यहाँ आउँछ, फेरि यहाँ बनाउनुहोस्, फेरि के हुन्छ, फेरि बढी नै चान्स हुन्छ यो जुन एङ्गल बनेको छ त्यो एङ्गल ग्रेटर देन 24 डिग्री होस्। भन्नुको मतलब यो पनि एङ्गल क्रिटिकल एङ्गल त बढी भइहाल्छ, जसको कारणले यसरी ठक्कर खाएर फेरि यहाँ आउँछ लज अफ रिफ्लेक्सनको लले, फेरि यहाँ सर्फेस बनाउनुहोस्, फेरि यहाँ नर्मल बनाउनुहोस्। अब मान्नु केही ठक्करपछि अब यो जुन एङ्गल छ त्यो 24 भन्दा कम छ, लाइक 23 22 डिग्री त्यस्तो छ। त अब लज अफ रिफ्लेक्सनको फलो गरेर डेन्सरबाट रेयरमा गइरहेको छ, त अवे फ्रम नर्मल भएर यसरी निस्किन्छ। त के हेर्नुहुन्छ नि तपाईँ, यसरी लाइटमा लैजानुहुन्छ, तपाईँ हेर्नुहुन्छ कि यसको भित्र यसरी लाइट घुमिरहेको छ, होइन? तपाईँ हेर्नु सक्नुहुन्न कि लाइट घुमिरहेछ, तर हेर्नुहुन्छ कि त्यसको भित्र लाइट क्या ट्र्याप्ड छ, त त्यही बारम्बार बारम्बार रिफ्लेक्ट गरिरहेछ नि, त्यही लाइट ट्र्याप्ड हामी भन्छौँ। त यसरी ट्र्याप्ड हेरिन्छ, जसको कारणले धेरै राम्रो इन्टेन्सिटी अफ लाइट आउँछ, धेरै सुन्दर हेरिन्छ। तर पनि जुन मिनरल डाइरेक्ट आउँछ नि त्यो त्यति खासै सुन्दर हेरिँदैन। तर पनि यो नर्मल अरू जस्तै ग्लास भइहाल्यो, अरू डिफ्रेन्ट मिडियम भइहाल्यो, त्योभन्दा त धेरै स्पार्कलिङ हुन्छ धेरै। यस्तो पनि हेर्नुभयो नि त धेरै सुन्दर हेरिन्छ। तर अब बिजनेसम्यानहरूले हेऱ्यो कि यसलाई मान्छेले धेरै मन पराइरहेको छ, तिनीहरूले के गर्यो, यसले एउटा यस्तो सेप बनायो नि कि जसको कारणले यो जुन भित्र रिफ्लेक्सन भइरहेको छ नि, टोटल इन्टरनल रिफ्लेक्सन, त्यो बारम्बार बारम्बार होस् भनेको धेरै बढी बढाइदिन्छ कि। जस्तै यसलाई सेपमा मिलाइरहेको छु मैले, ठिक छ। अब यसलाई आरामले काटिरहेको छुइनँ, डाइरेक्ट कुन सेपमा हुन्छ त्यो बनाइदिन्छु। यस्तो सेपमा तिनीहरूले बनाइदिए, यो यस्तो सेप, यस्तै सेप हेर्नुभएको होला डायमन्डको चारैतर्फबाट। यो 2D मा बनाएको छु, 3D मा इमेजिन गर्नुहोस्। अब यो सेपले के हुन्छ, जब यो लाइट आउँछ नि त अझ बढी चान्स भइहाल्छ। यहाँबाट लाइट आयो 90 डिग्रीमा छ, यहाँ गयो, यहाँ बन्यो, यहाँबाट यहाँ ठक्कर खायो, फेरि यहाँ बनाउनु भयो, यहाँबाट यहाँ ठक्कर खायो, ठिक छ नि, फेरि यहाँ बनाउनु भयो, यहाँबाट यहाँ ठक्कर खान्छ, ठिक, यहाँबाट निस्किन्छ। तर पनि यो मैले राम्रोसँग बनाएको छैन, तर पनि यति न राम्रोसँग बनाइदिएको हुन्छ नि कि यो बारम्बार बारम्बार यसरी ठक्कर खाएर त्यसपछि यसरी निस्किन्छ। यसको कारणले अझ बढी ठक्कर खायो, अझ बढी स्पार्कलिङ हुन्छ। यही हिसाबले यसको फेसेसहरू, ठिक छ, डायमन्डको डिफ्रेन्ट डायमन्डको डिफ्रेन्ट डिफ्रेन्ट फेसेस हुन्छ, डिपेन्डिङ अपन तपाईँलाई कति सुन्दर डायमन्ड चाहियो त्यो अनुसार डिफ्रेन्ट डायमन्डको डिफ्रेन्ट डिफ्रेन्ट फेसेस हुन्छ र त्यही फेसको कारणले त्यसको स्पार्कलिङ डिसाइड हुन्छ।
र तपाईँले जति बढी स्पार्कलिङ चाहियो त्यो हिसाबको तपाईँ लिन सक्नुहुन्छ। अनि त्यो स्पार्कलिङ हामीलाई धेरै राम्रो लाग्छ त हामी युज गर्छौँ। त बेसिकली त्यो डायमन्डको स्पार्कलिङ केही होइन, मात्र टोटल इन्टरनल रिफ्लेक्सनको एउटा नतिजा, सिम्पल भयो। यसमा अरू केही कुरा छ? छैन, ठिक छ। अच्छा, धेरैजनालाई लाग्छ कि यही कुरालाई यदि डायमन्ड जुन छ यसलाई ग्लासले रिप्लेस गरिदिनु भयो, ठिक छ नि, ग्लासलाई डायमन्डको सेपमा काटिदिनु भयो, त के त्यो स्पार्कलिङ गर्छ सेम टु सेम डायमन्ड जस्तो? हेर्नुहोस्, नर्मल ग्लासभन्दा बढी स्पार्कलिङ गर्छ यदि ग्लासलाई डायमन्डको सेपमा लगाउनु भयो, तर पनि डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स 24 डिग्री हुन्छ, त्यसैले त यति बढी रिफ्र्याक्सन गरिरहेको छ, टोटल इन्टरनल रिफ्लेक्सन भइरहेको छ। तर ग्लासको कति हुन्छ? 42 डिग्री, त त्यो अलिकति बढी भइहाल्छ, त्यसैले डायमन्ड जति टोटल इन्टरनल रिफ्लेक्सन हुँदैन त्यति स्पार्कलिङ हेरिँदैन, त त्यति बढी सुन्दर पनि हेरिँदैन ग्लासको डायमन्ड, ठिक छ नि। तर पनि राम्रोसँग यदि कार्भिङ गर्नुभयो नि त एउटा नर्मल मान्छेले चिन्न सक्दैन कि डायमन्ड कुन हो ग्लास कुन हो, तर पनि डायमन्डको अलिकति बढी नै सुन्दर स्पार्कलिङ हुन्छ कि हेरेर नै मजा आइहाल्छ। मैले हेरेको छैन, ठिक छ नि, मात्र यस्तै भनिरहेछु, त्यति पैसा छैन। 2 नम्बर, साइनिङ अफ सर्फेस, ठिक छ। साइनिङ पनि त्यही गुड इन्टेन्सिटी अफ लाइट हो, तर अलिकति कम गुड इन्टेन्सिटी अफ लाइट हो, ठिक छ नि, Low good intensity of light, मतलब लो नै हो तर लो नलेखौँ, ठिक छ नि, गुड इन्टेन्सिटी अफ लाइट नै हो तर अलिकति लो। यो पनि हामीलाई सुन्दर नै लाग्छ, अलिकति low good intensity of light भए पनि त्यो हामीलाई धेरै सुन्दर लाग्छ। जस्तै तपाईँले म भन्छु, यो एउटा गिलास लिइलिनुहोस् वा कुनै एउटा सानो काठ, I mean, त्यो बर्तन लिनुहोस्, त्यसमा पानी भरिदिनुहोस्, ठिक छ। अनि त्यसलाई हात यसरी भित्र घुसाएर अनि पानीले पुरा हल्लाइदिनुहोस्, त्यसको कारणले यसमा बबल बन्छ, यसो सानो सानो बबल बन्छ। अब यो बबलहरू त भाँचिन्छ होइन, पुरा पुरा ब्लास्ट हुन्छ, त यो त हेर्दैन। तर यो बबलहरू जुन बर्तनको किनारामा लागेको हुन्छ त्यो हेर्नुहोस्, घाममा हेर्नुहुन्छ नि त्यो बबल यति नै सुन्दर हेरिन्छ, यहाँ मजा आउँछ हेर्नमा, एकचोटि हेर्नु होला मजा आउँछ। अफकोर्स हेर्नुभएको होला, यो त महँगो पनि छैन, हेर्नु होला धेरै सुन्दर हेरिन्छ। किन त्यस्तो? सेम त्यही कारण छ टोटल इन्टरनल रिफ्लेक्सन। अब म यो साइडको बनाइरहेको छुइनँ, यो पुरा काटेर म एउटा ठुलो बनाइरहेको छु, राम्रोसँग बुझाउन मलाई हेल्प मिलोस्। ठिक छ, यस्तो पुरा पुरा गोलाकार हुन्छ। सुपर। अब मान्नुहोस् लाइट यहाँबाट आइरहेको छ, ठिक छ। यो भइहाल्यो यसको सर्फेस, ठिक छ, सिधा 90 डिग्रीमा आइरहेछ, 90 डिग्रीमा यसरी जान्छ, सुपर। यहाँ यो सर्फेस यसको यसरी 90 डिग्री, यो के भइहाल्यो, यो वाटरबाट यसरी लाइट आइरहेको छ, यहाँ वाटरबाट, त वाटर अनि यसको बबलको भित्र के हुन्छ थाहा छ नि, एयर हुन्छ बबलको भित्र। त वाटर के हो, डेन्सर मिडियम हो, अनि एयर के हो, रेयरर मिडियम। अब डेन्सरबाट रेयर 90 डिग्रीमा छ त कुनै फरक नै पर्दैन। अब यहाँ हेर्नुहोस्, एयर रेयरर भइहाल्यो, सरी यहाँ भित्र जान्छ, भित्र जानै सक्दैन, ठिक छ नि, हुनसक्छ कुनै कुनै लाइट गइहालोस्, ठिक छ नि, तर सबै जाँदैन। यहाँ बाहिर नै साइनिङ अफ सर्फेस छ त किन भित्र लगेको छु। यो वाटर डेन्सर भइहाल्यो, एयर रेयरर भइहाल्यो। अब यहाँबाट, ठिक छ, डेन्सरबाट रेयररमा गइरहेको छ, तपाईँ भन्न सक्नुहुन्छ कि डेन्सरबाट रेयररमा लाइट गइरहेको छ। तब के हुन्छ, यहाँ सर्फेसमा बन्छ र यहाँ त अहिले त मतलब लस अफ यहाँ क्रिटिकल एङ्गल हेर्नुभयो, ठिक छ, क्रिटिकल एङ्गल कति हुन्छ वाटर एयर इन्टरफेसको 49 डिग्री। यहाँ 49 डिग्रीभन्दा कम छ कि बढी, यहाँ 0 डिग्री छ होइन, त यो यसरी पास हुन्छ। ओके, अब यसरी रिफ्लेक्ट हुन्छ, हामीलाई केही फरक छैन।
अब यो एङ्गलले आयो मान्नुहोस्, 90 डिग्रीमा हरदम किन आइरहेको छ यार। मतलब ठिकै छ, कुनै यस्तो त आएको होला नि जुन 90 डिग्रीमा हुँदैन, यस्तो टाइप, ठिक छ नि। यो सर्फेस भइहाल्यो, यो क्रिटिकल यसरी सर्फेस, यो क्रिटिकल एङ्गल, अनि यो क्रिटिकल एङ्गलभन्दा बढी भइहाल्छ। यसरी यसरी यो क्रिटिकल एङ्गलभन्दा यो जुन एङ्गल बनेको छ त्यो क्रिटिकल एङ्गलभन्दा बढी भइहाल्छ अनि यसरी रिफ्लेक्ट हुन्छ। फेरि यहाँ आयो यो सर्फेस, यो क्रिटिकल एङ्गलमा बढी हुन्छ, जसको कारणले यसरी रिफ्लेक्सन हुन्छ। सो बेसिकली सर्फेसमा रिफ्लेक्ट हुन्छ कि। अब वा यस्तो पनि छ, ठिक छ नि, यस्तो पनि छ त डेन्सरबाट रेयरमा 90 डिग्री छ, एङ्गल अफ इन्सिडेन्स 0 डिग्री छ, त्यस्तो हुन सक्दैन। ठिक छ, यस्तै हुन्छ, केही कन्फ्युजिङ भइरहेको छ, ठिक छ। त यस्तै आउँछ जान्छ, ठिक छ नि। यस्तै हुन्छ कि अफकोर्स टोटल इन्टरनल reflection भइरहेको छ त त्यस्तै हुन्छ नै कि आउँछ, टोटल इन्टरनल रिफ्लेक्सन क्रिटिकल एङ्गलमा बढी हुन्छ जान्छ, ठिक छ। यसको कारणले यसको सर्फेस जुन छ त्यो फिल हामीलाई हुन्छ कि सर्फेसबाट लाइट निस्किरहेको छ, त्यसैले त्यो स्पार्कलिङ हेरिन्छ। स्पार्कलिङ अलिकति बढी लाइट भइहाल्यो, त्यसैले हामी त्यसलाई साइनिङ भनिदिन्छौँ, जुन हेर्नमा धेरै मस्त हेरिन्छ। ओके, यो भयो। त्यस्तै तपाईँ एउटा बर्तन लिनुहोस्, त्यसमा टेस्ट ट्युब राख्नुभयो ग्लासको, यसमा एयर छ, ठिक छ, अनि यसमा वाटर छ। त यो पनि सेम त्यस्तै हेरिन्छ, यसरी आयो लाइट, ठिक छ, यस्तो सर्फेस, सरी, यो यसको सर्फेस यसरी भइहाल्यो, यो गयो, अनि यो टोटल इन्टरनल रिफ्लेक्सनभन्दा बढी हुन्छ अनि क्रिटिकल एङ्गलभन्दा, त्यसरी यसरी रिफ्लेक्ट गर्छ अनि यो स्पार्कलिङ हेरिन्छ टेस्ट ट्युब पनि, ठिक छ नि। यो साइनिङ अफ सर्फेस हो, स्पार्कलिङ नभन्ने साइनिङ भन्ने, अन्त केही पनि भन्नुभयो केही खासै फरक पर्दैन। नम्बर 3, जुन तपाईँले सायदै फिल गर्नुभएको होला, मिराज। मिराज भन्छु कि माइरेज भन्छु, के भन्छु, मिराज मिराज भन्छु, ठिक छ, जे पनि भन्नुहोस्। यो जुन छ मेनली हुन्छ हट क्लाइमेट रिजनमा। हट क्लाइमेट रिजनमा भन्नुको मतलब अलिकति बढी नै हेर, ठिक छ नि, राम्रो नर्मल खालेको हट होइन। अहिले जाडोको टाइम छ त अहिले यो हेर्न नसकिँदैन, अलिकति राम्रो खाले हट हुनु पर्यो। राम्रो खाले भनेको त यसरी मात्र खरा पनि हुनुहुन्छ नि त यहाँबाट पसिना निस्किनु पर्यो, त्यस्तो टाइपको हट हुनु पर्यो। त यो मेनली पहाडी भेगमा हेरिँदैन, ठिक छ नि, पहाडी हिमाली एरियामा त हेर्न सक्दैन, पहाडी एरियामा पनि मेबी नहेर्नु भएको होला, तर यहाँ तराई एरियामा तपाईँ जुन गर्मीमा पनि हेर्न सक्नुहुन्छ, इजिली छ। गर्मीको जब पिक आउँछ त यस्तो कुनै दिन हुँदैन जुन दिन तपाईँ मिराज हेर्नु हुँदैन। र यो कहाँ हेर्नुहुन्छ? मेन रोडमा हेर्नुहुन्छ, किनभने रोडको जुन पिच हुन्छ नि त्यो पिचले अलिकति बढी नै गरम गरम गरिदिन्छ पिचको एरियालाई, त त्यसैले त्यहाँ यो मिराज हेर्न सकिन्छ भने। यदि तपाईँ रेगिस्तानमा हुनुहुन्छ त त्यहाँ इजिली हेर्न सक्नुहुन्छ। के हो मिराज? मानिलिनुहोस् यो एउटा के हो, यो हो तपाईँको सडक, ठिक छ, टुई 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 टुई, यो हटाउनुहोस् अलिकति बढी नै काचामाचा भइहाल्छ। यो तपाईँको के भयो? रोड। तपाईँ यहाँ हुनुहुन्छ, आरामले आफ्नो वकिङ गर्नु भइरहेको छ, ठिक छ। दिनको 1-2 बजे वकिङ गर्नुभएको छ, यति घाममा कोही वकिङ गर्दैन, मान्नुहोस् तपाईँ गर्नु भइरहेको छ, ठिक छ। तराईमा त 1-2 बजे कोही घरमाबाट बाहिर पनि निस्किँदैन, जति नै घाम हुन्छ, ठिक छ। त यो मान्छे यहाँ आइरहेको छ, त्यसले के हेऱ्यो कि यहाँ यसरी पानी लागेको छ, ठिक छ, यहाँ यताउता पानी लागेको छ। अब यसको दिमागमा आउँछ कि हिजो त पानी परेको थिएन, कसरी पानी लाग्यो? अब त्यसले फेरि आफ्नो दिमागलाई मनाउँछ, होइन यो लागिरहेछ कसैले पानी पटाइदिएको छ, यताउता खेतबारीमा पानीहरू मान्छेहरू पटाउँछ, त त्यसलाई चाहिँ त्यहाँ पानी छ, आरामले जान्छ, पैदलै पैदलै जान्छ जान्छ जान्छ, यहाँ आउँछ, ठिक छ नि, यहाँ पानी जसले यहाँ आउँछ। त्यसपछि त त्यसलाई के थाहा लाग्छ कि जा यहाँ पानी थियो, त्यो पानी अब छँदै छैन त्यहाँ, कहाँ गयो पानी? त्यो के भन्छ नि, त्यो त्यसको दिमागको धोका थियो। धेरैजनाले भन्छ कि त्यसलाई बढी प्यास लागेको होला, त्यसैले त्यसलाई पानी हेर्न सुरु भएको होला, तर त्यस्तो होइन, यो दिमागैको धोका हो, तर प्यासको कारणले होइन, लाइटको कारणले। कसरी अहिले परिरहेछ, कसरी यो पानी गायब भइहाल्यो जमिनको पानी, त्यो हामी अहिले पढौँ, ठिक छ। अब यो इफेक्ट तपाईँ राम्रोसँग बुझ्न सक्नुहुन्न यदि फिल गर्नुभएको छैन कि मिराजमा त्यस्तै हुन्छ। तपाईँ रोडमा यसरी पानी हेर्नुहुन्छ अनि जब नजिक जानुहुन्छ त्यो गायब पानी, लिटरली यस्तो। कसरी? मान्नुहोस् यहाँ एउटा ट्री छ, अब रोडको बिचमा ट्री हुँदैन, रोडको बिचमा के हुन्छ, मान्नुहोस् कुनै गाडी छ, ठिक छ, नर्मल गाडी, यो लट्ठा, ठिक छ, यहाँ लट्ठा छ, लट्ठा राम्रोसँग त्यसलाई बुझाउन सक्छु, ठिक छ। यो लट्ठा छ, यहाँ तार जाँदैन यो लट्ठाहरूमा, यसरी तार छ यसमा, अनि तपाईँ यहाँ हुनुहुन्छ, यसरी वकिङ गर्नुभएको छ। के हुन्छ गर्मी टाइममा यो जमिन अलिकति बढी नै तातिन्छ, जसको कारणले यहाँ जमिनको जुन सबभन्दा लोवर पोर्सन हुन्छ, यो पोर्सन, ठिक छ, यो लोवर सबैभन्दा मानिलिनुहोस् यो जमिन हो त जमिनको यो यति मोटो पोर्सन सुपर हिट भइहाल्छ, ठिक छ नि, हिट नम्बर 1 धेरै हिट भइहाल्छ। त्यसपछि यो दुवै लेयर पछि यो लेयर जुन हुन्छ त्यो अलिकति कोल्ड हुन्छ, ठिक छ। अलिकति कोल्ड भनेको यो हिटभन्दा अलिकति कम हिट, कोल्ड नलेखौँ लेस हिट लेखौँ, less heat, hot, less heat. त्यसपछि यो लेयर पछि यो लेयर अझ कम हिट हुन्छ, मोर लेस हिट। यस्तै बिस्तारै बिस्तारै हिट कम हुँदै जान्छ, ठिक छ, यहाँ अझ कम हिट। र हामीले थाहा छ बढी हिट जहाँ हुन्छ त्यहाँको एयरहरू बढी टाढा टाढा बस्छ, जसको कारणले त्यो रेयरर मिडियम हुन्छ। त यो बढी हिटवाला रेयरर मिडियम, कम हिटवाला डेन्सर मिडियम, ठिक छ। बढी हिट छ त एयरहरू टाढा टाढा बस्छ, टाढा टाढा बस्छ त रेयरर मिडियम भइहाल्छ नै। अब हेर्नुहोस् के हुन्छ, यहाँबाट तपाईँ कसरी हेर्नुहुन्छ, यहाँबाट लाइट यसरी जान्छ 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 जान्छ, ठिक छ। अब के हुन्छ, यहाँ यो डेन्सर हो, ठिक छ, योभन्दा यो कोल्ड छ त यो डेन्सर मिडियम अहिले, यो रेयरर मिडियम अहिले यो केसमा। अब डेन्सरबाट रेयरमा जान्छ, यसरी सर्फेस भइहाल्यो, अनि यो के हुन्छ डेन्सरबाट रेयरमा बाङ्गिन्छ। तर यदि यो एङ्गल क्रिटिकल एङ्गलभन्दा बढी हुन्छ त्यसरी जान्छ, अनि तपाईँ योलाई हेर्नै सक्नुहुन्न, ठिक छ नि। तर पनि कुनै कुनै जस्तै यो लाइट गयो यहाँ गयो, ठिक छ नि। त त्यो हिसाबले यो डेन्सर, यो तपाईँको सरी यो छर्नुहोस् हेर्नुहोस्, ठिक छ नि। त यो त हेर्न सक्नुहुन्न किनभने यता गइहाल्यो, त यस्तो भइहाल्यो, यहाँ आयो यो लाइट डाइरेक्टली यहाँबाट यसरी गयो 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 गयो, अनि यो जुन एङ्गल बन्यो यो मानिलिनुहोस् तपाईँ क्रिटिकल एङ्गलमा त कम बन्यो, त्यो तपाईँ हेर्न सक्नुभयो, ठिक छ नि। त यसलाई सक्नुभयो जसरी पनि हेर्न, वा यो मान्छेलाई अलिकति म होइन हेर्नुहोस्, ठिक छ, जसरी पनि हेर्न सक्नुभयो। यसको टुप्पालाई धेरैवटा लाइट निस्किन्छ त कुनै लाइट त तपाईँको आँखामा जान्छ नि डाइरेक्ट यहाँबाट, ठिक छ। यो फर्कियो तर यो लाइट तपाईँ डाइरेक्टली हेर्नुभयो। अब मानिलिनुहोस् कुनै कुनै लाइट यस्तो पनि जान्छ, यस्तो यो लाइट एउटै टुप्पाबाट यस्तो पनि लाइट आउँछ, अलिकति टेढो गरेर ल्यायो यस्तो लाइट आयो, ठिक छ। यो जुन एङ्गल छ मानिलिनुहोस् क्रिटिकल एङ्गलभन्दा बढी छ जुन हुन्छ, जस कारण क्रिटिकल एङ्गलभन्दा कम छ, ठिक छ। यति छिटो क्रिटिकल एङ्गल पुग्दैन के, अलिकति टाइम लाग्छ। त यो मानिलिनुहोस् टेढो भएर यसरी गयो, ठिक छ नि, यसको कुनै काम छैन, यो टेढो भएर यसरी तपाईँले हेरियो, यहाँ छ क्रिटिकल एङ्गल पुगेन त यो डेन्सर भइहाल्यो र यो रेयरर किनभने यो कोल्ड छ यो तातो छ, त यसरी लाइट आयो बाङ्गियो, यहाँ आयो, फेरि यहाँ यो एङ्गल जुन छ त्यो यो यस केसमा यो डेन्सर भइहाल्यो, यो रेयरर भइहाल्यो, फेरि यहाँ बाङ्गियो, फेरि यो केसमा आउनुभयो, यो केसमा यो डेन्सर भयो, यो रेयरर भयो। अब यहाँ के हुन्छ, बिस्तारै बिस्तारै यहाँ एङ्गल चेन्ज हुँदै हुँदै एउटा टाइम आउँछ जहाँ यो एङ्गल जुन छ त्यो क्रिटिकल एङ्गल भन्दा बढी हुन्छ, जसको कारणले यहाँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। ठिक छ, यसरी टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। ठिक छ, यहाँ क्रिटिकल एङ्गल पुग्यो। फेरि अब यहाँ रेयरबाट डेन्सरमा गइरहेको छ यसरी। ठिक छ, रेयरबाट डेन्सर यो भयो, रेयरबाट जब डेन्सरमा जान्छ यस्तो भयो, यो गयो, अनि यहाँ यसको आँखामा गएको छ, यो आँखामा डाइरेक्ट म लगिरहेको छु यसको। किन म एङ्गल राम्रोसँग ड्र गर्न सकिरहेको छैन, तर यस्तै नै हुन्छ। सो बेसिकली यहाँको लाइट, यहाँको जुन टुप्पाको लाइट थियो त्यो गइरहेको थियो जमिनमा, तर जमिनमा जाँदै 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 त्यसको आँखामा गइसक्यो गल्तीले टोटल इन्टरनल रिफ्लेक्सन। त हाम्रो आँखालाई थाहा छैन यो टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा। हाम्रो आँखाले के भन्छ, लाइट सोझा ट्राभल गर्छ, जसको कारणले हाम्रो आँखाले बनाउँछ कि यो लाइट यहाँबाट आएको छ, भन्नुको मतलब यस्तो सोझा गरेको, भनेको यो लाइट यहाँबाट यसले फिल गर्छ, भनेको यहाँ यसको एउटा उल्टा इमेज बनाइदिन्छ, यसको उल्टा इमेज यो लाठाको। अब यहाँ तपाईँ हुनुहुन्छ, तपाईँको दिमागले के भन्छ कि तपाईँको दिमागले यो टोटल इन्टरनल रिफ्लेक्सनलाई चिन्न सक्दैन, त्यसैले के भन्छ कि यो पिक्चर जुन छ यो यहाँ बनेको छ, र यो पनि पिक्चर तपाईँले हेरिन्छ, यो पनि पिक्चर हेरिन्छ, दुईटा पिक्चर हेऱ्यो, तब दिमाग कन्फ्युज। त त्यसले के भन्छ कि यहाँ पिक्चर हेर्नु मतलब के, यहाँ दुईटा पिक्चर कब हेरिन्छ सेम सेम? तपाईँ जब पानीमा पुग्नुहुन्छ त पानीमा के हुन्छ, आफ्नो चेहरा हेर्न सक्नुहुन्छ, त्यस्तै अरू ट्रीहरूको चेहरा, ट्रीहरूको पनि फेस हेर्न सक्नुहुन्छ होइन, भनेको रिफ्लेक्सन हेर्न सक्नुहुन्छ। हाम्रो दिमागलाई लाग्छ यो जुन छ यो वाटर रिफ्लेक्सन हो। बेसिकली हाम्रो ब्रेन आफैलाई दुईचोटि कन्फ्युज गरिदिन्छ। पहिलोचोटि हाम्रो ब्रेनलाई टोटल इन्टरनल रिफ्लेक्सनको थाहा छैन, हामीलाई भन्छ कि यो पिक्चर यता उल्टा बनेको छ, त फेरि हाम्रो दिमागले भन्छ उल्टा कसरी बन्न सक्छ, त भन्छ होइन त्यहाँ वाटर छ, त वाटर पनि राखिदिन्छ, त वाटर रिफ्लेक्सन भइहाल्यो। त यसले के भन्छ कि यहाँ वाटर छ, तर यहाँ पुग्नुभयो तब यो कन्डिसन मिट भएन, तब हाम्रो ब्रेनले यो डिलिट गरिदिन्छ। बुझ्नुभयो नि? त्यसो कारणले त्यस्तै कुनै गाडी पनि हुन्छ, यसरी यसरी गाडी गइरहेको छ, त सेम त्यस्तै, ठिक छ। गाडीलाई अलिकति यसै गाडीमा यसै छ, यहीँ चार पाँच टुक्रा भइहाल्यो, ठिक छ नि। यति नै हट हुन्छ नि कि सेन्टिमिटरमा अलग अलग लेयर बन्छ, त यही केसमा यहाँ पनि हुन्छ, यो सेन्टिमिटरमा अलग अलग लेयर बन्छ, त यहाँबाट लाइट आउँछ, यसरी जान्छ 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 जान्छ, यहाँ आउँछ, यहाँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, यसरी गएर हाम्रो आँखामा ठक्कर खान्छ। त हामीलाई के लाग्छ, यसको रिफ्लेक्सन यो उल्टा यस्तो उल्टा यस्तो बनाइदिन्छ। त यसको के लाग्छ हामीलाई, यसको रिफ्लेक्सन यो हो, भनेको वाटर यहाँ छ तर छैन। अब धेरैजना भन्छ यसको कारणले मात्र यसको टोटा उल्टा कसरी बनिहाल्यो, होइन यो पनि गएको छ, यसरी गएको छ गएको छ गएको छ, यसरी टोटल इन्टरनल रिफ्लेक्सन भएको छ, अनि यसरी गएको छ, त यो हामीलाई लाग्छ तल छ अनि यो माथि छ, बेसिकली उल्टो पिक्चर बनिहाल्छ के। त्यसको कारणले हामी पुरा पुरा कन्फ्युज भइहाल्छ कि के भयो के भएन, कन्फ्युजनै कन्फ्युजन छ। बुझ्नुभयो? हेर्नुहोस्, म यसमा धेरैजना कन्फ्युजन यो हुनसक्छ कि एङ्गल मैले राम्रोसँग बनाएको छैन, ठिक छ नि। रियल लाइफमा एङ्गल भन्छ हुन्छ यस्तै, तर म यहाँ जस्तै डेन्सरबाट रेयरमा हुन्छ त अवे फ्रम नर्मल बाङ्गिन्छ, त त्यो मैले राम्रोसँग बनाएको छैन, ठिक छ नि, एङ्गल राम्रोसँग मिलाएको छैन, तर यस्तै हुन्छ, ठिक छ। यो धेरै मस्त इफेक्ट हो। एउटा यसको अपोजिट इफेक्ट पनि हुन्छ मिराजको कोल्ड इन्भाइरोमेन्टमा, त्यसको नाम मलाई याद आइरहेको छैन, तर त्यस्तो पनि हुन्छ, ठिक छ नि। त्यो हामीले पढ्नु छैन मेन, किनभने यही हेर्न पाइन्छ, त्यो कोल्डवाला धेरै रेयर हो। यो जब जान्नुहुन्छ नि कुनै पनि डिजर्टमा, रेगिस्तानमा आरामले हेर्न सक्नुहुन्छ। पहिलो कुरा तपाईँ डिजर्टमा जानुहुन्छ त यति नै प्यासा हुनुहुन्छ कि अटोमेटिक तपाईँको ब्रेनले बनाउँछ वाटर, र साथै यो मिराजले पनि हेल्प गरिदिन्छ। भयो यो कन्सिक्वेन्स तपाईँको total internal reflection of light. Next application. Application of total internal reflection of light. Application भन्नुको मतलब यही इफेक्टलाई हामी टोटल इन्टरनल रिफ्लेक्सनको इफेक्टलाई युज गरेर केही फाइदा लिन्छौँ। हामीले मात्र एउटै इन्स्ट्रुमेन्टको बारेमा पढ्नु छ। यही टोटल इन्टरनल रिफ्लेक्सनलाई युज गरेर नि हामी एउटा इन्स्ट्रुमेन्ट बनाउँछौँ जसको नाम हो अप्टिकल फाइबर। त्यसैले युज गरेर हामी त्यसैले मेडिकल फिल्डमा पनि युज गर्छौँ र हाम्रो जुन वाइफाई छ त्यसमा पनि युज गर्छौँ। नाम के हो यसको? Optical fibre. यस्तो हुन्छ यसको स्ट्रक्चर। यस्तो एउटा ग्लास वा प्लास्टिकको सर्कुलर मतलब रड टाइप हुन्छ, ठिक छ नि। रड टाइप, ग्लास वा प्लास्टिकको रड टाइप एउटा हुन्छ, यसलाई हामी कोर भन्छौँ, ठिक छ नि। अनि यसको माथि बेगिएको हुन्छ एउटा अझ यसभन्दा ठुलो सिलिन्डर यसको माथि लगाइएको हुन्छ, ठिक छ नि। यो दुवै टोटली अट्याच्ड हुन्छ, यो पुरा भरेको छ, ठिक छ नि। दुवै टोटली अट्याच्ड हुन्छ, यो पुरा पुरा भरेको हुन्छ, यो पुरा पुरा भरेको, ठिक छ। यसरी हुन्छ एउटा सानो सिलिन्डर, त्यसको माथि त्यसलाई कोर भन्छौँ, यो भित्रलाई मिडलवालालाई कोर, अनि यो बाहिरवालालाई के भन्छौँ? ट्याडलिङ, कडलिङ, के भन्छौँ यसलाई? नामै बिर्सेँ मैले। क्ल्याडियस, क्ल्याडियस, क्ल्याडिङ, क्ल्याडिङ यसलाई भन्छौँ, क्ल्याडिङ, ठिक छ। यो कुन मेटेरियलले बनेको हुन्छ? यो फाइबरले बनेको हुन्छ। फाइबर एउटा मेटेरियल हो, त्यो खान्छौँ पनि हामी, तर यसलाई नखाने, ठिक छ नि। यो फाइबरले बनेको हुन्छ, त्यसैले त्यसको नाम हो फाइबर। यसमा फाइबर नाम छ। अप्टिकल बेसिकली भनेको लाइट हो, त्यो फाइबर छ, क्ल्याडिङ बनेको हुन्छ र भित्र कोर बनेको हुन्छ। काम कसरी गर्छ? तपाईँ यो जुन प्लास्टिकको जुन छ नि, यसको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ र रिफ्र्याक्टिभ इन्डेक्स बढी हुनुको मतलब क्रिटिकल एङ्गल कम हुनु हो। यसको रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ, ठिक छ नि। त बेसिकली यसको रिफ्र्याक्टिभ इन्डेक्स बढी भनेको यो डेन्सर भयो र यसको रिफ्र्याक्टिभ इन्डेक्स कम भनेको यो रेयरर मिडियम भइहाल्यो, ठिक छ। अब हेर्नुहोस् के हुन्छ। हामी के गर्छौँ, एउटा फिक्स एङ्गलबाट लाइट यसमा पठाउँछौँ, यसरी फिक्स एङ्गलबाट, त्यस्तो एङ्गल जसले टोटल इन्टरनल रिफ्लेक्सन गराओस्, भनेको क्रिटिकल एङ्गलभन्दा बढी, ग्रेटर देन क्रिटिकल एङ्गलको हामी एङ्गलमा लाइट पठाउँछौँ यसमा। यसले के हुन्छ, यो के हुन्छ, यसरी नर्मल बनाउँछ, यो टोटल इन्टरनल रिफ्लेक्सन क्रिटिकल एङ्गलभन्दा बढी हुन्छ र टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ यसरी। र यो पुरा पुरा सर्कुलर हुन्छ, जसको कारणले यहाँ जुन एङ्गल बन्छ त्यही एङ्गल यहाँ पनि बन्छ। यो त्यसको प्रोपर्टी हो। अनि यहाँ पनि बनाउनु भयो सेम यहाँ जति एङ्गल थियो त्यही सेम एङ्गल यहाँ पनि हुन्छ। तपाईँ पढ्नुभएको होला यो प्यारलल लाइन बन्छ क्या, यसरी यो लाइन भइहाल्यो, यो लाइन प्यारलल हुन्छ होइन। यति यो जुन एङ्गल हुन्छ त्यही एङ्गल यो हुन्छ कि हुँदैन? अनि यो एङ्गल कति हुन्छ? यो एङ्गलको बराबरले, किनभने यो र यो टोटल इन्टरनल रिफ्लेक्सनमा गएको छ, त यो एङ्गल बराबर यो angle according to laws of reflection, त यो एङ्गल बराबर यो एङ्गल, यो ए एङ्गल, यो पनि ए, र यो प्यारलल दुईटा लाइन छ, त यो कुन एङ्गल भइहाल्यो? कुन एङ्गल भन्छौँ यसलाई? जुन पनि एङ्गल भन्छौँ, तर यो एङ्गल यो एङ्गल बराबर हुन्छ कि हुँदैन? त यो पनि त्यही एङ्गल। सो बेसिकली त्यस्तो हुन्छ। फेरि यो टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, फेरि यो एङ्गल बराबर यो एङ्गल र यो एङ्गल बराबर यो एङ्गल हुन्छ। फेरि त्यही प्यारलल दुईटा लाइन छ र त्यसको बिचमा एउटा लाइन हुन्छ, त अपोजिट एङ्गल बराबर हुन्छ। यो लाइनको नाम के हो बिर्सेँ म, जे पनि होस् यस्तै त्यस्तै गर्दै गर्दै यस्तै जान्छ, यस्तै ट्राभल गर्छ। अनि जहाँ तपाईँले चाहियो त्यहाँ निस्क्यो। अब यहाँ तपाईँ युज गर्न सक्नुहुन्छ अकर्डिङ टु तपाईँको जे पनि युज छ त्यो। अब यहाँ एउटा खास कुरा के हेर्ने छ, नर्मल यदि रिफ्लेक्सन हामीले गराएको भए त्यसमा रिफ्र्याक्सनको कारणले केही इनर्जी लस हुन्छ, केही के धेरै इनर्जी लस हुन्छ। रिफ्र्याक्सनमा हामी यसरी ट्राभल नै गराउन पाउँदैनथ्यौँ होइन। रिफ्र्याक्सनमा यसरी जान्थ्यो, यसरी आउँथ्यो, अनि यसरी नै रिफ्र्याक्ट भएर यसैमा बाङ्गी टिङ्गिन्थ्यो होइन। रिफ्र्याक्सनमा रिफ्र्याक्सन पनि राम्रो तरिका भएन। टोटल इन्टरनल रिफ्र्याक्सनले के भयो, हामी त्यसरी रिफ्लेक्सन पनि गराउन पायो र इनर्जी लस जुन छ नि, इनर्जी लस जिरो त भएन, जिरो कहिले पनि हुँदैन, ठिक छ नि। इनर्जी लस जिरो भन्नुको मतलब एउटा धेरै ठुलो कुरा भइहाल्यो।
तर इनर्जी लस जुन छ धेरै मिनिमम हुन्छ, अलमोस्ट जिरो भनिदिनुहोस् त्यस्तो टाइपको हुन्छ, ठिक छ, धेरै मिनिमम हुन्छ। त यो बेस्ट तरिका हो लाइट ट्रान्सफर गर्नको लागि। लाइट किन ट्रान्सफर गर्नु पर्यो हामी पढ्छौँ, धेरै युज आउँछ, ठिक छ। त यसरी मिनिमम इनर्जी लस गरेर हामी यहाँको लाइटलाई त्यहाँ पठाउन सक्छौँ। जति पनि ठुलो बनाइदिनुहोस्, यहाँदेखि लिएर सिधा, मतलब यहाँ तराईदेखि लिएर सिधा लास्ट सगरमाथासम्म तपाईँ तार बनाइदिनु भयो, आरामले जान्छ, नो प्रब्लम। यहाँको लाइट त्यहाँ गइहाल्छ, नो प्रब्लम। तपाईँ यसलाई टेढो मेढो पनि गर्न सक्नुहुन्छ, बढी प्रब्लम हुँदैन। मतलब टेढो मेढोको मतलब पुरा पुरा टेढो नगर्नु होला, अलिकति एङ्गललाई यस्तो गर्न सक्नुहुन्छ, ठिक छ, यस्तो गर्न सक्नुहुन्छ, ठिक छ, यस्तो गर्न सक्नुहुन्छ, तर यस्तो नगर्नु होला, ठिक छ नि। त्यसले यसलाई यो एङ्गल जुन छ नि, यो एङ्गल प्यारलल हुँदैन, यो माथिको तलको सर्फेस प्यारलल हुँदैन, जसको कारणले एङ्गल बराबर हुँदैन नि, टोटल इन्टरनल रिफ्लेक्सनमा दिक्कत आउँछ वा ब्रेक हुनसक्छ, जसको कारणले हाम्रो पुरा पुरा इन्फर्मेसन बर्बाद हुनसक्छ। त्यसैले आरामले टेढो गर्नुहोला। तर पनि त्यसमा यस्तो सिस्टम लगाइएको हुन्छ जस्तै एउटै लाइट पठाउँदैन, धेरैवटा लाइटहरू पठाइन्छ, जसको कारणले त्यो हाम्रो जुन टेढो मेढोको कारणले जुन गडबडी होस् त्यो प्रब्लम सल्भ भइहालोस्, ठिक छ नि। अब हेर्नुहोस्, यही टेढो मेढो हामी के पढ्यौँ, यसरी टेढो गर्न सक्दैनौँ, ठिक छ नि। तर पनि यस्तो गर्नु पनि भयो नि त केही खासै तपाईँलाई प्रब्लम हुँदैन। के हुन्छ, यसरी लाइट ट्राभल गरेर ट्राभल गरेर ट्राभल यस्तो टेढो गर्नुभयो नि त अलिकति के हुन्छ नि, अलिकति यहाँ रिफ्र्याक्ट भएर नि अलिकति इनर्जी बर्बाद हुन्छ, तर पनि केही न केही यसरी रिफ्लेक्ट गर्छ, ठिक छ, यसरी रिफ्लेक्ट गर्छ, केही बर्बाद भयो र केही यसरी रिफ्लेक्ट भइरहेको छ। त यो पनि इनफ हुन्छ तपाईँको लाइट के भनिरहेछ, लाइटको त्यो लाइट कस्तो छ त्यो थाहा गर्नको लागि क्या, त्यति डिटेल हुँदैन तर पनि धेरै राम्रो हुन्छ, ठिक छ नि। सो बेसिकली इनफ हुन्छ। भन्नुको मतलब यसले मैले के भन्न चाहिरहेको छु नि कि तपाईँ जुन छ नि धेरै धेरै टेढो मेढो गर्न सक्नुहुन्छ यो वायरलाई, ठिक छ नि। अब यति बढी एक्सट्रिममा टेढो नगर्नु होला, यसले मैले भने कि अलिकति इनर्जी लस हुन्छ, तर धेरै चान्समा यो पुरा पुरा इनर्जी पनि लस हुनसक्छ। यस्तो एङ्गल सहन सक्छ, यस्तो एङ्गल पनि सहन सक्छ अलमोस्ट, ठिक छ नि। तर यस्तो एङ्गल धेरै कठिनले सहन्छ कि, त यस्तो एङ्गल गर्न सक्छौँ मानिलिनुहोस्, ठिक छ नि। यस्तो एङ्गल त आरामले गर्न सक्नुहुन्छ, त्यति खासै इनर्जी लस हुँदैन, अलिकति इनर्जी लस पनि भए हामीलाई फरक पर्दैन, ठिक छ। त के भन्ने मैले, यसले के भयो कि हामी लाइटलाई यता साइडबाट यो साइडमा, भनेको यो पृथ्वीको साइडबाट, भनेको मेरो तराईबाट त्यहाँ पहाडसम्म पुगाउन सकिन्छ जुन पनि डाइरेक्सन लगेर, किनभने हामी टिल्ट गर्न सक्छौँ यसलाई। सो बेसिकली लाइट हाम्रो हिसाबले आफ्नो डाइरेक्सन चेन्ज गर्छ। लाइट त्यति फास्ट अब्जेक्ट हाम्रो हिसाबले डाइरेक्सन चेन्ज गरिरहेको छ र यो धेरै राम्रो कुरा भइहाल्यो। किन यसलाई हामी युज गर्छौँ थरी थरीको कुराहरूमा, जस्तै हाम्रो के गर्नु छ, हामीलाई कसैको भित्र हेर्नु छ, ठिक छ नि। यस्तो मुसाको होल छ, यो मुसाको होल यस्तो यस्तो हुन्छ क्या, यस्तो चुई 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 छुई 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 यस्तो यस्तो होल हुन्छ। अब यसको भित्र हेर्नु छ, यसमा लाइट यसरी हान्नुहुन्छ त मात्र यत्तिकै ठाउँ हेरिन्छ, बाँकी त हेरिँदैन। तर त्यही यदि हामी यो अप्टिकल फाइबर युज गर्छौँ त यसरी टेढो गरेर टेढो मेढो गरेर यसरी टेढो मेढो गरेर टेढो मेढो गरेर अनि यहाँ हेर्न सक्छौँ डाइरेक्ट। सोच्नुहोस् कति राम्रो भइहाल्यो। अब मुसाको होलमा यो घुसाएर चेक गरिँदैन, ठिक छ नि। केही कुरालाई कहिले युज गर्छौँ हामी यो पढ्छौँ। अब यही अप्टिकल फाइबरलाई हामी मेडिकल फिल्डमा धेरै युज गर्छौँ, धेरै नभनौँ मतलब धेरै युज हुन्छ, तर पनि मेडिकल फिल्डमा त सबै कुरा धेरै युज हुन्छ, केही कुरा युज हुँदैन। 50 किसिमको सबैजनालाई बिमारी हुन्छ। कहाँ गयो? इन मेडिकल फिल्डमा कुन कुन युज हुन्छ यो अप्टिकल फाइबरको? सबभन्दा पहिलो इन्डोस्कोपी। इन्डोस्कोपी के हो? इन्डो भनेको भित्र, एस्कोपी भनेको स्कोप लगाउनु, स्कोप भनेको हेर्नु यसरी भित्र हेर्नु, कसको भित्र? बडीको भित्र। यसमा त्यही अप्टिकल फाइबर युज गर्छौँ, तर अब यो अप्टिकल फाइबर दुईवटाको बन्डलमा पठाइन्छ, ठिक छ। यसमा एउटा डाइरेक्सनबाट लाइट जान्छ, र अर्को डाइरेक्सनबाट लाइट आउँछ। त्यो हिसाबले दुईटाको बन्डल पठाइन्छ। कसरी? यो मान्नुहोस् एउटा कसरी यो मेडिकल फिल्डमा कसरी युज गर्छौँ हामी। यो भइहाल्यो एउटा एकजनाको माउथ, यो माउथ भइहाल्यो, यो एसोफेगस भइहाल्यो, यो स्टोमेक भइहाल्यो। अब स्टोमेकमा कुनै प्रब्लम हुनसक्छ, अल्सर भइहाल्यो, हुनसक्छ क्यान्सर भइहाल्यो, त हामीले त्यो चेक गर्नु छ कि अर्गनको भित्र के भइरहेको छ, ठिक छ नि। इन्डोस्कोपी भनेको त्यही हो, भित्रकोलाई स्कोप लगाएर, भित्र स्कोप लगाएर हेर्ने भनेको मतलब चेक इन्टरनल स्ट्रक्चर, चेक भनौँ कि examine internal structure of body, human body वा एनिमल बडी चेक हुन्छ, मेबी हुँदो होला, यसरी छ। अब यहाँ तपाईँ इन्डोस्कोप लिनुहोस्, ठिक छ नि। त्यही यो जुन जोरीमा बनाएको छु त्यही हो, एउटा लामो, यो मात्र यस्तो छोटो हेरेको छु तर धेरै लामो लामो हुन्छ। त्यो एउटा इन्डोस्कोप लिनुहोस्, ठिक छ। यो इन्डोस्कोप हो, इन्डोस्कोपको तार यसरी बिस्तारै बिस्तारै अलिकति एनेस्थेसिया दिइदिनुहोस् यसलाई कि दर्द नहोस्, अनि यसरी बिस्तारै बिस्तारै यसको पेटमा लग्नुहोस् यसरी। यसको लास्टमा एउटा क्यामेरा हुन्छ, ठिक छ। यसको लास्टमा, इन्डोस्कोपको लास्टमा एउटा क्यामेरा हुन्छ, अनि यो इन्डोस्कोप एउटा टिभीबाट जोडिएको हुन्छ। अब लास्टमा जुन क्यामेरा लागेको छ, पहिला के हुन्छ, मैले के भने एउटाबाट लाइट दिइन्छ, त यसरी यहाँबाट लाइट दिइन्छ, यहाँ लाइट आयो, यहाँ उज्यालो भयो। अब मान्नुहोस् यहाँ हेर्नु छ तपाईँलाई, त्यसलाई घुमाएर यहाँ हेर्न सक्नुहुन्छ। अनि यो क्यामेराले के हुन्छ, यसलाई हेर्छ र हेरेपछि अर्को अप्टिकल फाइबरबाट यो इन्फर्मेसनलाई यस्तो हुँदै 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 यहाँ पठाउँछ र टिभीमा त्यो पुरा पुरा तपाईँको पेटको स्ट्रक्चरलाई हेराइदिन्छ। के तपाईँ जुन पेटको प्रब्लम छ नि त्यसलाई राम्रोसँग डिटेलमा जाँचबुझ गर्न सक्नुहुन्छ। यो भइरह्यो इन्डोस्कोपी, बुझ्नुभयो? सिम्पल छ। यसमा यो मात्र इसोफेगसलाई चेक गर्न धेरै कुरालाई इक्जामिन गर्न सक्नुहुन्छ। जस्तै इक्जामिनको कुरा गर्नुभयो, जस्तो पहिलो मेन कुरा हामी गटलाई नै इक्जामिन गर्छौँ। गट भनेको के हो? माउथ, एसोफेगस, त्यसपछि यस्तै पुरा अन्तराभुन्द्री, त्यसपछि एनस, त्यो सब कुरालाई। त्यसपछि मात्र गटलाई होइन, लङ्सहरूलाई पनि, लङ्सको भित्र पनि पाइप पठाएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै युरेथ्रा, युरिनरी ट्र्याक्ट, हामी जहाँबाट पिसाब गर्छौँ त्यसमा पनि लगाएर चेक गर्न सक्छौँ प्रब्लम। त्यस्तै जहाँ पनि होल हुन्छ त्यहाँ यो घुसाएर चेक गर्न सक्नुहुन्छ तपाईँ। अब जस्तै यसैको एउटा इन्डोस्कोपी एउटा इक्जाम्पल हो। अर्को एउटा यो मान्नुहोस् कसैको कोलोनमा कोही प्रब्लम छ, यो यसको एनस भइहाल्यो, ठिक छ। यो एनस यसरी यसरी, यो लार्ज इन्टेस्टाइन हो, लार्ज इन्टेस्टाइन गटको पार्ट, यसलाई कोलोन पनि भन्छौँ हामी, मतलब कोलोन बेसिकली यो हो, ठिक छ नि। अब यहाँ हामीलाई कुनै प्रब्लम भइहाल्यो, ठिक छ नि, यो लार्ज इन्टेस्टाइनमा कुनै प्रब्लम छ, त्यही सेम इन्डोस्कोप हामी लिन्छौँ। यो इन्डोस्कोपलाई यसको बममा भित्र पठाउँछौँ, यो भित्र यसरी यसरी पठाउँछौँ यसरी, अनि यसको बमको पुरा पुरा चेक जाँच गर्छौँ कि कुन प्रब्लम छ। यहाँ क्यामेरा छ, त्यो क्यामेराले इन्फर्मेसन पठाउँछ, पहिलोले लाइट पठाउँछ, लाइटले उज्यालो हुन्छ, त्यसरी क्यामेराले त्यो रेकर्ड गरेर यहाँ पठाउँछ, यहाँबाट टिभीले कनेक्ट हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई हामी इन्डोस्कोपी पनि भन्छौँ र यसको एउटा स्पेसल नाम पनि छ। कोलोनको चेक गरिरहेछु त कोलोनोस्कोपी, ठिक छ, बुझ्नुभयो? लाइटलाई जब हामी टेढो मेढो गर्न सक्छौँ त कति राम्रो फाइदा भइरहेको छ हाम्रो बडीलाई, ठिक छ नि। यस्तो एक्चुअलीमा हुन्छ, ठिक छ नि। धेरैजनालाई यो अलिकति धेरै नै लाजमर्दो कुरा लाग्छ, पिछवाडामा I mean एनसमा पाइप गइरहेको छ, तर यस्तो हुन्छ कि मैले हेरेको छु एक्चुअली। ठिकै छ। मेडिकल फिल्डमा यो पहिलो इन्डोस्कोपी भइहाल्यो, इन्टरनल स्ट्रक्चरको जाँच गर्ने। नेक्स्ट मेडिकल फिल्डमा सर्जरी, की होल सर्जरी। औ सरी, मेडिकल फिल्ड किन मेटाइदिया।
फेरि मेडिकल फिल्ड नै मेटाएर गल्ती गरेँ, इन मेडिकल फिल्ड। दोस्रो की होल सर्जरी। नामैले के छ, के हो यो सर्जरी हो, कुन किसिमको? की होल, होल बनाएर गर्ने सर्जरी हो। सबै सर्जरीमा होल नै बनाइन्छ, तर यसको होल अलिकति डिफ्रेन्ट हुन्छ। मानिलिनुहोस् यो तपाईँको बडी भइहाल्यो, यो तपाईँको किडनी भइहाल्यो। तपाईँ रक्सी खाए खाएर खाए खाएर आफ्नो किडनीलाई बर्बाद गरिदिनु भयो वा किडनीको कुनै एउटा पार्टमा क्यान्सर भइहाल्यो, क्यान्सर यहाँ भइहाल्यो। डक्टरलाई थाहा चलिसक्यो भिडियो एक्सरेबाट कि यो क्यान्सर भएको छ यहाँ। त अब के गर्छ, यसलाई काटेर निकाल्छ। के आनाधुन आनाधुन यसरी यहाँको पुरा मासु निकाल्छ अनि डाइरेक्ट यसलाई निकाल्छ यो क्यान्सरलाई? होइन, त्यसलाई बुझ्नुपर्छ कुन नस कहाँ छ, कसरी छ, त्यो हिसाबले। त डक्टरले के गर्छ, यसरी चुइँ यस्तो एउटा मसिन हुन्छ, ठिक छ, सेम त्यही अप्टिकल फाइबर नै हुन्छ यो, यस्तो बनाएको छु, अप्टिकल फाइबर नै हो यो, तर यसमा नि धेरै बन्डल अफ यो हुन्छ कि यो के हो, यसको नाम के हो, अप्टिकल फाइबरको धेरैवटा बन्डलहरू हुन्छ, सबैको आफ्नो आफ्नो युज, यसरी धेरैवटा बन्डलहरू हुन्छ र त्यो बन्डल यसमा गएको हुन्छ, जसमा क्यामेरा पनि लास्टमा हुन्छ, यसले पुरा पुरा पोजिसन बताइरहन्छ, ठिक छ। अपरेसनको टाइममा नै भित्र घुसाएर अनि यसले पोजिसन बताइदिन्छ कि यो नस यहाँ छ, यो नस यहाँ छ, आरामले डक्टरले काट्छ, हेरिरहन्छ, अँ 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 अँ, अनि बिस्तारै बिस्तारै यसलाई निकाल्छ। यो जुन मसिन छ यसको नाम हो इन्डोस्कोप, त त्यसको नाम थियो, यसको नाम एउटा डिफ्रेन्ट नाम छ ल्याप्रोस्कोप। अनि त्यसै कारणले यो सर्जरी जुन छ, यो मेथडबाट जुन सर्जरी हुन्छ त्यसलाई हामी ल्याप्रोस्कोपिक सर्जरी पनि भन्न सक्छौँ, ठिक छ, सिम्पल हो। त्यस्तै त्यही नि, यो पहिला भित्र घुसाइदिने किडनी यही पार्टलाई तोकेर अनि भित्र घुसाउने, ठिक छ नि। यस्तै चाकु जस्तो घोप्नेवाला छैन, अलिकति कट गरेर नै घुसाउनुपर्छ। यो भयो तपाईँको मेडिकल फिल्डमा। Next in telecommunication. In telecommunication, telecommunication थाहा छ के हो? 9 क्लासमा यदि आइसिटी पढ्नु भएको छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, त्यसमा मैले इन्टरनेट कसरी काम गर्छ त अहिले मैले बुझाएको थिएँ, त्यही इन्फर्मेसन हो टेलिकम्युनिकेसन भनेको टाढाबाट कम्युनिकेट गर्नु। त त्यो कसरी काम गर्छ मैले एक्ज्याक्टली भनेको थिएँ। टेलिकम्युनिकेसनमा भिडियो कल गर्नु, अडियो कल गर्नु त्यस्तो टाइपको आउँछ, ठिक छ, नर्मल कल पनि गर्नु त्यसैमा आउँछ र इन्टरनेट पनि यसैमा आउँछ। मेन हामी इन्टरनेटको कुरा गरिरहेछौँ, कसरी इन्टरनेट काम गर्छ मैले आइसिटीमा डिटेलमा पढाएको थिएँ, तर पनि सिम्पलमा बुझ्ने हो भने एउटा कमन सेन्टर हुन्छ, ठिक छ, कमन सेन्टर भयो तपाईँको यो कम्प्युटर भइहाल्यो। यो कम्प्युटर, यो कमन सेन्टरबाट इन्फर्मेसन तपाईँको कम्प्युटरमा आउँछ अनि तपाईँले कुनै कुरा यो कम्प्युटरमा पठाउनु छ, तपाईँ कम्प्युटरमा एउटा मसिन हुन्छ जुन त्यो इन्फर्मेसनलाई, लाइक भिडियो जुन छ त्यो भिडियोलाई लाइटमा कन्भर्ट गर्छ, लाइटको सिग्नलमा कन्भर्ट गर्छ अनि त्यो लाइट यो अप्टिकल फाइबर हुँदै हुँदै, अप्टिकल फाइबर हुँदै हुँदै यो मेन कुरासम्म जान्छ जहाँ सबै इन्फर्मेसन कलेक्ट हुन्छ। त्यस्तो एक्ज्याक्टली कुनै कुरा एक्जिस्ट गर्दैन, ठिक छ नि। इन्टरनेट प्रोभाइडर यसलाई भन्न सक्नुहुन्छ, ठिक छ नि, तर त्यो पनि सही कुरा हुँदैन, डिटेलमा बुझ्नुहुन्छ त 9 क्लासको आइसिटी पढ्नुहोस्, इन्टरनेट प्रोभाइडर, ठिक छ नि। त्यो इन्टरनेटवालाले तपाईँको घरमा एउटा तार ल्याउँदैन, त्यही हो अप्टिकल फाइबर, ठिक छ नि, त्यही हो, यो तारमा त्यही हो। त्यसै तपाईँ कम्प्युटरमा कुनै भिडियो हाल्नुभएछ त त्यो भिडियो यहाँ आइहाल्यो। अब कुनै अरू मान्छे छ जुन कम्प्युटर युज गरिरहेको छ त त्यो मान्छेले यो जुन इन्फर्मेसन तपाईँ हाल्नुभयो यसलाई हेर्न सक्छ यदि पब्लिक गर्नुभएको छ भने। अब यो पनि यसलाई पनि मन छ कि म आफ्नो भिडियो हेरौँ वा अडियो हालौँ, त्यसरी हाल्छु म, त्यो पनि यहाँ जान्छ। अब कुनै मान्छे छ, फेरि अरू मान्छे छ, त्योसँग कम्प्युटर छैन, मोबाइलै छ, त मोबाइलले यसले यो डाटा जुन छ त्यो तपाईँको घरमा जडान हुन्छ र घरको वाइफाई राउटरले यसले रेडियो सिग्नलले तपाईँको घरमा त्यो कनेक्ट गरिदिन्छ तपाईँले मोबाइलले यो इन्फर्मेसनलाई।
त्यसो कारणले यो भिडियो तपाईँ आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, फेरि तपाईँ पनि अपलोड गर्न सक्नुहुन्छ। अनि यसरी नै पुरा दुनियाँ, पुरा अर्थ नै कनेक्टेड हुन्छ। यसरी हरेक संसारको मोबाइल कनेक्टेड हुन्छ अप्टिकल फाइबरबाट। कसरी काम गर्छ? सिम्पल छ। जुन पनि कुरा हुन्छ, इन्फर्मेसन हुन्छ, त्यो इन्फर्मेसन भनेको audio, video, text and so on, जति पनि इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनलाई हामी लाइटको फ्लिकरिङमा कन्भर्ट गर्छौँ, ठिक छ नि। लाइटलाई टुक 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 टुक, ठिक छ। यसले लाइट जब बल्छ त त्यसलाई 1 भन्ने, जब निभ्छ त त्यसलाई 0 भन्छौँ। अनि 1 र 0मा इन्फर्मेसन सेन्ड गरिन्छ। कम्प्युटरले त्यसलाई कसरी पढ्छ कसरी पढ्दैन त्यो धेरै कम्प्लेक्स कुरा हो, तर पनि 1 0को रूपमा पठाउँछ। यसरी कुनै इन्फर्मेसन 1 भनेको लाइट जान्नुहोस्, 0 भनेको लाइट निभ्नुहोस्, ठिक छ। त्यस्तै गर्दै गर्दै लाइटलाई फ्लिकरिङ गर्दै गर्दै लाइट त्यो इन्फर्मेसनलाई लाइटको रूपमा कन्भर्ट गरिन्छ र त्यो लाइटलाई अप्टिकल फाइबर भनेको त्यो वाइफाईवाला जो तपाईँको घरमा तार पुगाएको छ त्यो हुँदै हुँदै पुरा सबैजनाको अल डिभाइसेसम्म पुग्छ, ठिक छ नि। मतलब इन्टरनेट प्रोभाइडरसँग पुग्छ, प्रोभाइडर, त्यसपछि सबै डिभाइसमा। क्लियर कट नाइस भयो यो। टोटल इन्टरनल रिफ्लेक्सनको पुरा कन्सेप्ट क्लियर। नेक्स्ट हामीलाई डिस्पर्जन अफ लाइट पढ्नु छ। बेसिकली लाइट फैलिन्छ त्यसको बारेमा पढाइ गर्दै रहनुहोस्, ठिक छ। ल।